नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आज मेरो बिहानको खानामा रहेको छ, हेर्नुहोस् त, यो मकैको ढेँडो। अनि यसमा मैले घिउ पनि राखेको छु, घरकै घिउ हो। अनि यता छ मसँग लोकल कुखुराको सुप। सधैँ मैले पाडाको उसमा खान्थेँ, आज चाहिँ लोकल कुखुराको पनि खाऊँ न त भनेर लागेको। अनि यो त अब सदा झैँ मेरो घरमा बनिराख्ने दही नै हो। यो चाहिँ मेरो आफ्नै बारीको अक्बरे खुर्सानी, यहाँबाट पिरो भएन भने खाने भनेर राखेको। यता छ मुलाको अचार, मैले आफ्नै यहीँ घरमै बनाएको। यता काँक्रो छ अनि साथमा छ पानी। हजुरहरूले खानुभयो कि भएन, खानु भएको छैन भने सँगै खाउँ भन्दै मेरो चाहिँ आजको यो खाना सुरु गर्छु। ढेँडो त सेलाउन लागिसकेछ। ल खाए है साथीहरू। ओहो, यस्तो मिठो भएछ। म फेरि घिउमा अलिकति नुन हाल्छु क्या। मलाई चाहिँ प्रायः गरेर लोकल कुखुराको मासुको सुपसँग चाहिँ, मासुसँग चाहिँ भात मनपर्छ। आज चाहिँ ढेँडो खाऊँ भनेर खाँदा मिठो हुँदो रहेछ। भिजाउँदा पनि टेस्ट थाहा भयो। मिठो। कति लिएर आएको छु। नै जान्दैन चपाउने खाउँ। सक्दैन। यसो खनाउनु पर्यो। तातो भयो। यसरी तातो भएको। मैले सबै टिपेको छैन है खोर्सानी, फ्रेस नै खाने भनेर। के नमिले जस्तो भयो।
पिरो रहेछ। बङ्गुरको मासुको पिस जत्रो भए ठुल्ठुलो बनाएको चाहिँ राम्रो हो, एउटा दुइटा खायो नि हुने। धेरै पो खायो त। भोकको झोकमा हालेको खायो मजाले। झ्याल थुन्नु पनि आउँछ। आज चाहिँ म यो दही खान्न है, मैले खास म ढेँडोसँग खान्छु भनेर ल्यायो, ढेँडो तरकारीमा मिठो भयो। भरे खान्छु त्यो। खुर्सानी पुरो तरकारीमा 5-6 वटा अक्बरे पड्काएको थिएँ मैले, मजाले पिरो भएछ।
मेरो आजको मिठो खानामा रौको ढेँडो साह्रै मिठो भयो, मिठो मानेर खाएँ भन्दै मेरो भिडियोलाई पुरा हेरिदिनु होला है। मेरो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ को को हुनुहुन्छ जोडिनु होला भन्दै म मेरो आजको यो मिठो खानाबाट बिदा हुन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है। हजुर, के अड्क्यो है मेरो थुतुनो।